सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूलाई एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नयाँगढ सडक खण्डको यो पश्चिम सेक्टरमा रहेको छु। यो डाउनलेबाट पश्चिम सेक्टर अहिले बर्दघाट क्षेत्रमा रहेको छु। तपाईँलाई आजको ताजा जानकारी म यो बर्दघाट क्षेत्रबाट पश्चिमतर्फ जाँदै गर्दा को सडक पूर्वाधार पछिल्लो अवस्था निर्माण सम्बन्धी ताजा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अब यो क्षेत्र भनेको बर्दघाट बजार क्षेत्र हो। अब बर्दघाट बजारमा अब अहिले निर्माण सम्बन्धी काम अब भइरहेको देख्छौँ। अब यो एकतर्फी लेन धेरै नै अगाडि नै बनिसकेको हो। लगभग बुटवल नयाँगढ सडक खण्डको अघिल्लो आर्थिक वर्षमा नै 99 किलोमिटरभन्दा बढी एकतर्फी कालोपत्री भइसकेको थियो भने अहिले यो नयाँ आर्थिक वर्षमा अब 100 किलोमिटरभन्दा बढी भौतिक प्रगति भएको छ। 76 दशमलवभन्दा बढी भौतिक प्रगति भएको भन्ने तथ्याङ्कले देखाएको छ। अहिले यो बर्दघाट बजारमा सेक्टरमा अब अर्को लेनको लागि अब यो तयारी अवस्थामा छ। यो बजार क्षेत्र पनि भएको हुनाले यो क्षेत्रमा 6 लेन रहनेछ। विशेष गरिकन अब 4 लेनको बाटो सडक पूर्वाधार अनि सर्भिस लेन गरिकन बजार क्षेत्रमा अब यसको चाहिँ प्रतिवेदन अनुसार 6 लेनको हुनेछ र सो अनुसार अहिले चाहिँ अर्को लेनको लागि अब यहाँ ग्राभेल बिछाउने कामहरू भइरहेको छ यो बजार क्षेत्रमा। बर्दघाट क्षेत्र विशेष त अझ लामो बजार क्षेत्र पनि हो। अब त्यस हुनाले पनि यहाँ छिटै नै अब यसको कालोपत्री गर्नुपर्ने हुन्छ। यो यहाँको चाहिँ विशेष यो क्षेत्रको चाहिँ अब ठुलै बजार भनिन्छ र विगतमा हामीले एक डेढ वर्ष अगाडि यहाँनिर चाहिँ यात्रा गरिरहँदा धेरै नै धुलो खानुपर्ने अवस्था थियो। लामो बजार क्षेत्र अनि यही बाटो भएर बुटवल जाँदै गर्दा जे होस् अहिले एकतर्फी लेन भए पनि हामीलाई यात्रा गर्दा सहजता भएको छ, धुलो खानु परेको छैन। समयमै नै हामी अब बुटवल, अब भैरवा, अब पश्चिम सेक्टर, अब दाङ अनि नेपालगञ्ज जाने बाटोको रुट जाँदा हामीलाई समय त्यति धेरै लाग्दैन अहिले जति पहिला लाग्ने गर्थ्यो त्योभन्दा नि अझ समयमै पुग्न सक्छौँ, किनभने पहिलाको बाटोभन्दा नि एकतर्फी लेन भइकन चौडा छ। त्यस हुनाले यात्रा सहजता छ अहिले हामीलाई यात्रा गरिरहँदा। अब हामी यो सडक भएर यात्रा गरिरहँदा यो सेक्टरमा धेरै हाट बजारहरू लागेको पाउँछौँ। आजको दिन भनौँ, आज यहाँ चाहिँ हाट बजार लागेको रहेछ। स्थानीयहरू यहाँ किनमेल गर्न आउने र स्थानीय कृषि उपजहरू यहाँनिर चाहिँ बेचबिखन गर्न पाउने। अब यो क्षेत्रमा धेरै पुरानो एउटा इतिहास हो हाट बजार लाग्ने। अहिले यो नवलपरासी जिल्लामा विगतदेखि नै लाग्ने गर्थ्यो। त्यसको स्वरूप अहिले चाहिँ अन्य जिल्लाहरूमा पनि फैलिएको छ हाट बजार लाग्ने परम्परा। यो नगर विकास भए पछाडि त झन् अब धेरै ठाउँमा हाट बजारको सुविधाहरू स्थानीय लेभलमा नै पाउन सक्छौँ। अब हामी अहिले चिसापानी क्षेत्रमा आएका छौँ, चिसापानी बौद्ध विहार। अब यात्रा गरिरहँदा हामी दायाँ बायाँ थुप्रै यहाँ महत्त्वपूर्ण स्थलहरू पनि छन्। हामी यसरी यो बाटो यात्रा गर्दा उक्त क्षेत्रमा प्रवेश गरेर यहाँको बारेमा जानकारी पनि लिन सक्छौँ है। कलेजहरू पनि पर्छन्। अब धेरै राम्रो छ यहाँनिर। देवदह छ, यहाँबाट देवदह जाने बाटो पनि अब अलिक पर गएपछि हामी पाउन सक्छौँ। अहिले चाहिँ यो भुता बजार सेक्टरमा छु। लगभग यो बर्दघाट बजारबाट यता 5-6 किलोमिटर यता हो भुता बजार। आज मौसम पनि अलिकति फरक छ यताको। डाउनेबाट पूर्वी खण्डमा यस्तो तुयालो चाहिँ हामी देखिएको थिएन। यो पश्चिम खण्ड डाउने कटेर आए पछाडि अब यो यतापट्टिको वातावरण पुरै तुयालो छ, मौसम पल्युसन छ एकदमै, तुयालो हटेको पनि छैन। यो हर्दिया नगरपालिका सुरु भएछ यहाँनिर। यस्तो छ यहाँको क्लाइमेट, पुरै तुयालो लागिरहेछ। बाटो चाहिँ अब भनौँ अब बर्दघाट बजारमा मात्रै हो, अब अलिकति समस्या सुरु हुँदैछ।
त्यहाँदेखि यता अब सुनौल नवलपरासी सुनौलसम्म अब यस्तै किसिमको बाटो छ। दुई लेनको बाटो, सरर यात्रा गर्न चाहिँ आनन्द आउँछ। जति कुदाए पनि भयो यहाँनिर। यहाँनिर अर्को पुल आइपुग्यो, पुरानो पुल उतापट्टि छ। यो पश्चिम खण्ड हो। यो बुटवलबाट नारायणगढको प्रोजेक्टमा यो पश्चिम सेक्टरको चाहिँ पुल हो यो। हामी चाहिँ अहिले यो हरकट्टा भन्ने ठाउँमा छौँ है। यो ठाउँलाई हरकट्टा भनेर भनिन्छ। अहिले चाहिँ हामी यो भूमै क्षेत्रमा छौँ। नवलपरासीको चोक, नवलपरासी सदरमुकाम जाने चोक कटेर अब भूमैको पुल हो यो। यो नयाँ ब्रिज, पुरानो ब्रिज चाहिँ हामी दाहिनेपट्टि देख्छौँ। अब गाडी चलिरहेको छ यो क्षेत्रमा दुवैपट्टिबाट। अहिले हामी हर्दिया चापी 2 नम्बर भन्ने सेक्टरमा छौँ। हामी हर्दिया क्षेत्रमा यात्रा गरिरहँदा बुटवलतर्फ जाँदा यहाँ बुद्धको एउटा स्ट्याचु छ, बुद्धको यहाँ विहार पनि छ। हामी दर्शन नगरिकन हामी जान सक्दैनौँ। हाम्रो नजर उक्त क्षेत्रमा पर्छ। बुद्धले अब हामीलाई बाटोमा चाहिँ अब ज्ञान भनौँ अथवा आशीर्वाद दिइरहेको चाहिँ स्ट्याचु छ। हाम्रो यात्रा सफलताको लागि आशीर्वाद। अब मिनी बनकट्टी क्षेत्रमा आइपुग्यौँ हामी। अब यहाँ अब बिचको डिभाइडरको काम भएर रहेछ अहिले तत्कालै हेर्दाखेरि। यहाँ यो त पिच अब पहिल्यै बनिसकेको हो। डिभाइडरमा चाहिँ अब सानो रोलरले चाहिँ माटो खाँद्ने काम अथवा त्यसलाई स्ट्रेचिङ गर्ने काम चाहिँ भएको रहेछ। अहिले चाहिँ म यो सुनौल सेक्टरमा छु। सुनौल चिनी कारखाना, सुनौल चोक बजार। यहाँ चाहिँ सफा छ अहिले, सुन्दर देखिन्छ यहाँको बजार अहिले। दुवैतर्फ कालो पत्रे पश्चात अब यति काम भएको छ यहाँनिर। डाइभर्सन भन्छ, अब यताबाट लाग्ने होला यो, यहाँ रोकेको रहेछ, डाइभर्सन काम भएर होला। सुनौल बजारबाट हामी अगाडि बढ्छौँ। यो चाहिँ सुनौल बजारको चाहिँ अब यो डाइभर्सन पुल, यहाँ पुरानो पुल नयाँ पुल बनिसकेको हो र यहाँबाट गाडी पनि चलिसकेको छ। तर के त भन्दा अब यहाँनिर कालोपत्रे गर्न बाँकी छ पुलको दायाँ बायाँ को चाहिँ सडक खण्डमा। यहाँ फेरि डाइभर्सनको काम भनिएको छ, कालोपत्रे गर्दै रहेछ यो डाइभर्सन एरिया। उतापट्टि पिच बेस बनाइरहेछ, यस्तो किसिमको छ। हामी यो सुनौलको बाटो क्रस हुँदै गर्दाखेरि अर्को स्ट्याचु पनि हामी यहाँ पाउँछौँ बाटोमा। निकै एट्र्याक्सन छ यो बुद्धको र यो कृष्णको दुईवटा सेक्टरमा हामी दुईवटा मूर्ति पाउँछौँ बाटोको छेउमा। हामी कृष्णको यहाँ ठुलो स्ट्याचु छ, यहाँ कृष्ण धाम समिति भनेर भनेको छ यहाँनिर। अब यो किसिमले बाटोमा यस्ता स्ट्याचुहरू सुन्दर देखिन्छन्। साँच्चै यात्रा गरिरहँदा अब उक्त स्ट्याचुतर्फ ध्यान सबैको मोडिन्छ। एकचोटि कृष्णजीको दर्शन, एकचोटि बुद्धको दर्शन गरेर हामी यो बाटोको यात्रा गर्छौँ। यस्तो छ। हामी बुटवल यात्रा गर्दै गर्दाखेरि यो बाटोमा देखिने दृश्यहरू हुन्। अब यो सुनौलदेखि बुटवलसम्मको जङ्गल पर्छ। अब यसमा यो बिचको डिभाइडरमा माटो समाउने काम, त्यसलाई प्रेसर गर्ने काम चाहिँ अहिले भइरहेको रहेछ। माटो हालेको छ। आइपुग्यो त हामी। यहाँबाट कता जान्छ कुनै? यहाँबाट उता नवलपरासी जाने बाटो छ। यहाँबाट गणेशनगर कति टाढा हो? गणेशनगर कतापट्टि हो?
गणेश नगर।
प्रतीक्षालय छ भन्थ्यो, यस्तो छिर्ने बाटो गणेशनगर अलि अगाडि हो?
अगाडि गएर यहाँ फेरानीबाट अगाडि गएर
यो कता जान्छ यता?
यो त यहाँ जान्छ, यो शङ्करपुर।
शङ्करपुर जाने हो? ए ल हस् हस्। ल यो शङ्करपुर जाने बाटोको चोक रहेछ। अब खैरेनी बजार हामी नजिक आयो। यो चाहिँ अहिले खैरेनी बजार, हामी खैरेनी बजारमा आइपुगेका छौँ। सफा छ, धुलो रहित, कालोपत्रे भए पछाडि पश्चातको दृश्य हो यो, बिफोर अनि आफ्टर। पहिला यही बाटो यात्रा गरिरहँदा यति धुलाम्य बाटो हो। अहिले अब खैरेनी बजार यति ठुलो बजार छ यहाँनिर, अनि एकदमै वाइड पनि छ यहाँनिर, धेरै स्पेस राखेर बनाएको छ बजार। अब यसलाई यहाँ 6 लेनको हो यो, यहाँ सर्भिस लेनको लागि पनि बाटो छुट्याइएको छ। भुमै बजारभन्दा यो अलि ठुलो रहेछ। यहाँ चाहिँ 6 लेनको छ बाटो, सर्भिस लेन सहित। यहाँ पनि देख्छौँ अब यो बिचमा डिभाइडर चाहिँ लगाउने काम बाँकी रहेछ, माटो थुपार्ने काम भएको छ बिचमा यो खैरेनी बजार क्षेत्रमा डिभाइडर लगाउनै बाँकी रहेछ।